को हो?
सङ्गम छिर्दिरह होइन पानीभित्र।
सङ्गम सुत्छ होला।
आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन भनेर अनुरोध गर्दछु। धन्यवाद।
तिराम्फू राईजी, हेमकुमार खनालजी, खड्ग बहादुर मगरजी, उदय मिश्राजी, खड्का बहादुर कार्की र शङ्कर विशीज्यूलाई पनि म आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु। त्यसै लगायत मैले प्रोग्रामको सुरुवातमा भनेको थिएँ, एक महान व्यक्तित्वले हाम्रो भाषा रहे हाम्रो संस्कृति रहन्छ, हाम्रो संस्कृति रहे हाम्रो जाति रहन्छ र हाम्रो जाति रहे हाम्रो पहिचान रहन्छ भनेर भन्नुभएको छ भनेर भनेको थिएँ। उहाँ महान व्यक्तित्व चाहिँ आज हामी माझ हुनुहुन्छ। उहाँ कोही नभई यही इन्टरनेसनल सोसल वेलफेयर एन्ड दिलीप रायमाझीज्यूलाई पनि आसन ग्रहण गर्न म विनम्र अनुरोध गर्दछु। त्यसै गरी हामी सबैकै प्रिय अभिनेत्री केके अधिकारी।
कार्यक्रमको घोषणा हुने कार्यक्रममा छौँ। दुईवटा कार्यक्रम के के भन्दा मेरो डान्स कप USA season 4, मेरो भोइस कप USA season 2, यी दुई रियालिटी सो अब हुँदैछ। र सिजन भन्ने बित्तिकै यहाँहरूको दिमागमा धेरै कुराहरू आउँछ। पहिलो कुरा त अभिनयको कुरा, अभिनयकी खाडे। अर्को कुरा अभिनय सँगसँगै जसरी नृत्यका कुराहरू आउँछन्, बोली अथवा व्यवहार प्रस्तुतिका कुराहरू आउँछन् आम रूपमा, त्यो यदि पर्फेक्सनका कुरा आउने हो भने नेपाली नायिकाहरूमा त्यो पर्फेक्सन भएको नायिका वान एन्ड ओन्ली केकी अधिकारी। र अर्को नाम प्रमोद खरेल। लाग्छ सिधै झापाबाटै हो प्रमोद? हिजै हो, अहिले चाहिँ घरबाटै स्टुडियोबाट। व्यस्तता, यसबाट लोकप्रियता थाहा हुन्छ र व्यस्तता यीबाट बुझिन्छ। अघि मैले प्रमोदका बारेमा जे जे कुराहरू भने त्यो कुरालाई अब रिपिट गर्दा त्यति मजा आउन्न, ऐजन ऐजन त्यही नै हो। एकचोटि जोरदार ताली होनहार गायक प्रमोद खरेलका लागि।
यहाँहरूले आजको यस कार्यक्रमको कार्यक्रम सञ्चालक ज्यूबाट सुनिसक्नु भएको छ कि यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए हामीले विगत केही वर्षदेखि अमेरिकामा गर्दै आएका छौँ। हाम्रो इतिहास र हाम्रो वास्तविकता यहाँहरूले सायद धेरै थोरै बुझिसक्नु भएको छ। भुटानबाट त्यहाँको जुन तानाशाही निरङ्कुश सत्ताको शोषण, दमन र अन्य अत्याचारको कारणले गर्दाखेरि नेपाली भाषीहरूले आफ्नो संस्कार, आफ्नो संस्कृति र आफ्नो परम्परा मनाउन नपाइने र नेपाली भाषा र लिपिलाई पनि कमसेकम त्यहाँको त्यो देशले त्यहाँका नेपाली जातिहरूलाई आफ्नो संस्कार संस्कृतिबाट वञ्चित गरिदिएको र नेपाली भाषाको पाठ्यक्रमबाट निकालेको कारणले गर्दाखेरि त्यहाँको जुन तानाशाही निरङ्कुश सत्ता र जनताको बीचको विद्रोह सुरु भएको थियो 1990तिर, र यही भाषा, संस्कृति, संस्कार र नेपालीपनको खोजीमा हामीले त्यो देश छोड्न बाध्य भयौँ र यही नेपाली भाषा, नेपाली जाति, नेपाली संस्कार र नेपाली संस्कृतिका निम्ति हामी बीसौँ वर्षसम्म आफ्नै नेपालीकै देश, नेपाली मुलुकमै आएर शरणार्थी बनेर शरणार्थी जीवन बिताउन बाध्य भयौँ। र त्यस पछाडि जब हामीले कुनै पनि विकल्प नपाए पछाडि हामी खुसीले होइन, बाध्यताले आफ्नो सन्तानको सुनौलो भविष्यको खोजी र जुन हामीमा रहेको ट्याग, शरणार्थीको ट्याग हटाउनको निम्ति हामी बाध्यतावश तेस्रो मुलुक पुनर्वासमा जान बाध्य भएका थियौँ। तर हामी जति पनि भुटानीहरू, 1 लाख भुटानीहरू थियौँ, हामी जुन जुन ठाउँमा, जुन जुन देशमा गएर बसोबास गऱ्यौँ, हामीले हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो चाडपर्व र हाम्रो रीतिथिति कहिले पनि छोडेनौँ। र यही भाषा, संस्कृति, संस्कार, नेपालीत्व जगेर्ना गर्ने उद्देश्यले हामीले अमेरिकामा रहेर पनि त्यति धेरै व्यस्त हुँदाहुँदै पनि, त्यति धेरै व्यस्त जिन्दगीको बावजुद पनि हामीले हाम्रै भाषा, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो पोसाकको जगेर्ना गर्ने उद्देश्यले मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जस्ता रियालिटी सो अमेरिकाबाट सुरुवात गऱ्यौँ। र अहिले अमेरिका र क्यानाडामा यो जुन मेरो भोइस कप युएसए र मेरो डान्स कप युएसए हामीले गरिराखेका छौँ। र अलिकति जानकारीमा सायद कमी कमजोरता पनि भयो होला, कति कुरा कम्युनिकेसन ग्याप पनि भयो होला। म यसलाई स्पष्ट गर्न पनि चाहन्छु। र मलाई थाहा छ शरणार्थी शिविरमा हुँदाको जिन्दगी कस्तो थियो। एकजना कलाकार लगेर त्यहाँका सङ्गीतकर्मीहरूले सङ्गीत सिक्न चाहने जो नानीहरू, युवा युवतीहरूले शरणार्थी शिविरमा एकजना कलाकार लगेर कार्यक्रम गर्न सक्ने क्षमता थिएन हिजोको दिनमा। आज त्यही शरणार्थीको ट्याग बोकेर अमेरिका गएर त्यहाँ त्यो रियालिटी सो नेपाली भाषा, नेपाली साहित्य र नेपाली संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले त्यही शरणार्थी शिविरबाटै जन्मिएको प्रतिभा आज शरणार्थी शिविरमै ल्याएर हामी यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को उद्घाटन गर्न गइरहेका छौँ। यो 27 तारिकको दिन हामी बेलडाँगी शिविरमा हाम्रो जति पनि त्यहाँ वृद्ध वृद्धा आमा बुबाहरूको लागि र शरणार्थी शिविरमा रहेका असहाय जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि डे केयर हामीले सेन्टर बनाएका छौँ। त्यो डे केयर सेन्टरको उद्घाटन सँगसँगै मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको, मेरो डान्स कप युएसए सिजन 4 भएको छ र मेरो भोइस कप युएसए सिजन 2 को उद्घाटन हामी 27 तारिकको दिन बेलडाँगीमा गर्दैछौँ।